दर्शकबिन नमस्कार। आज चाहिँ हामी हङकङबाट आउनुभएको हाम्रो आदरणीय दाईहरू, त्यसै गरी काठमाडौँ, त्यसै गरी चाँगे लगायत उर्लाबारीमा रहेको हामी दाजुभाइ चाहिँ है भेला भएर यो तपाईँको मित्लाजुङमा रहेको रमिते भ्यू पोइन्टमा चाहिँ हामी भ्रमण गर्नु गइरहेको अवस्था छ। अन्तिमसम्म आएर साथ दिनुहोला। तपाईँहरूलाई म त्यहाँ रमितेमा चाहिँ के कस्तो जग्गा छ, केहरू पाउँछ त्यसको बारेमा म तपाईँहरूलाई देखाउने नै छु है। तपाईँहरूलाई आफ्नो मनमा लागेको प्रतिक्रियाहरू दिनु नभुल्नुहोला। अब हामी एकदम जानलाई रेडी हालतमा छौँ, जानलाई रेडी। यहाँ हाम्रो पुरानो गुरुजी हुनुहुन्छ ड्राइभर हाम्रो दिनेश धिमालजी, उहाँले चाहिँ अब हामीलाई लाँदै गरेको अवस्था।
दुई तिनजनाले कुटे खायो नि।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो अग्रज आदरणीय हेमराज अन्चङबो दाई हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रो आदरणीय गजेन्द्र अन्चङबो दाई हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रो रत्न अन्चङबो दाई हुनुहुन्छ है। त्यसै गरी अब नेक्स्टमा चाहिँ अब नम्बर चौथोमा चाहिँ म आएछु, म चाहिँ अशोक अन्चङबो लिम्बू परेँ है।
यो झ्यालहरू
त्यसै गरी हाम्रो यहाँ प्यारो कान्छा भाइ हुनुहुन्छ अमर अन्छङबो लिम्बू।
खोलिदिनु त।
त्यसै गरी यहाँ हुनुहुन्छ हाम्रो कुशल अन्छङबो लिम्बू भतिज हुनुहुन्छ भने, त्यसै गरी हाम्रो यहाँ करण अन्छङबो लिम्बू हाम्रो भतिज हुनुहुन्छ। गाडी पनि उल्टो बनाएको, उल्टो राखेको।
बाथरुम किचनको टोइलेट गर्ने बेस हो सर, उल्टो क्या अस्ति युट्युबमा देखेको।
वासिङ के अरे त्यो उसको पनि के भन्छ चिम्नी हुँदैन, त्यो पनि उल्टो, सबै नि एदेखि लिएर जेडसम्म उल्टो राखेको।
मान्छे उल्टो हिँड्ने।
एउटा लिम्बू निक्लेको रहेछ,
त्यही भएर हेरिरहन्छ क्या।
अनि त्यसलाई फेरि यति मजाले बोल्छ नि, फेरि प्योर लिम्बू।
बस्छु भने
मित्लाजुङ गाउँपालिका 1 मोरङमा यो रमितेमा रहेको भ्यू पोइन्ट चाहिँ यस्तो छ। दर्शकबिन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दर्शकबिन यो चाहिँ मित्लाजुङ डाँडाको यो आइतबारे यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ आइतबारे बजार हो। दर्शकबिन यो चाहिँ मित्लाजुङमा रहेको टेन्ट टाउन भन्ने ठाउँमा चाहिँ हामी आइरहेको अवस्था छ। ल यहाँ कञ्चनजङ्घा बेस क्याम्प रहेको अवस्था छ। यहाँ चाहिँ यस्तो छ है, पुरै तपाईँको यहाँनिर होल्ड गर्न सक्नुहुन्छ। यो चाहिँ मेन ढोका छ। यहाँ चाहिँ रमिते भ्यू पोइन्टमा चाहिँ भिजिट गर्ने सङ्ख्याहरू चाहिँ बढ्या बढ्या छ। अहिले यहाँ आउनु भएको छ हाम्रो। यो गाडी त देखे देखे जस्तो लाग्यो त हौ, हाम्रो चेसुङ भतिजको गाडी होइन र? ल उहाँहरू पनि अघि सेवारो अघि घुमेर फर्किसक्नु आँट्नु भएको,
हामी त अघि टन्नै माथि
कहाँसम्म पुग्नुभयो नि?
टेन्टन आइतबारे गएर खाएर हिँडेको।
ए उहाँहरू त पुरै भ्रमण गरेर पनि घुरिसक्नु भएको रहेछ उहाँहरू। हाम्रो भाउजूहरू पनि घुमेर आउनुभएको रहेछ होइन?
हामी घुमेर आएछ।
कहाँसम्म पुग्नुभयो नि?
हामी माथि आइतबारे।
आइतबारे
हो, कस्तो रमाइलो रहेछ।
रमाइलो रहेछ।
ए हो ल। त्यसै गरी यता हाम्रो नरमाया हाम्रो बहिनी पनि अघि घुमेर आउनुभएछ।
सेवारो।
के रहेछ नयाँ कुरोहरू त्यहाँ?
हामीले त खासै देखेन।
ठिकै छ दाजु।
हो, घुम्नु एकदम राम्रो छ होइन? शीतल शीतल ठाउँ छ। दर्शक पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ यो हरियो वृन्दावन, हरियो परियो छ, मौसम पनि चिसो चिसो। तपाईँहरू पनि भिजिट गर्नु आउनु होला, फ्रेस हुनु होला है। यो एकदम रमाइलो ठाउँहरू छ। यो रोड चाहिँ तपाईँको उर्लाबारीदेखि मधुमल्ल हुँदै उल्टो घरदेखि रमिते आउन सकिन्छ। यो चाहिँ मधुमल्लदेखि ट्याक्कै यो रमिते भ्यू पोइन्टमा आइपुग्नको लागि चाहिँ 15 किलोमिटरमा चाहिँ यहाँ रमिते भ्यू पोइन्टमा पुग्न सकिन्छ। रमिते भ्यू पोइन्टमा हाम्रो केशव अनसङको भाइको रेस्टुरेन्ट चाहिँ यो छ। अहिले हामी भित्र पस्दै गरेको अवस्था। ल कता जानुभयो हाम्रो साहुजीहरू, कता जानुभयो?
यतातिर हुनुहुन्छ मासु खाएर पुसेको।
ल बस्ने ठाउँ चाहिँ यस्तो छ है। उहाँहरूको यति मजाको ठाउँ छ उहाँहरूको है, एकदम डाँडामा। ल त्यसै गरी अर्को रुमतिर हामी पस्दैछौँ। यहाँ पनि अर्को रहेछ।
यो ठाउँमा ठिक्क थियो, अस्तिको दिन होला।
यहाँ हुनुहुन्छ हाम्रो होटलको चाहिँ रेस्टुरेन्टको चाहिँ प्रोभाइडर हाम्रो केशव अनसङको भाइ हुनुहुन्छ।
सेवाहरू।
अनि आरामै हुन्छ हो, व्यवसाय राम्रै चल्दैछ।
हजुर एकदम। ल तपाईँहरू आइदिनु भयो, धन्यवाद। ल सेवाहरू। मलाई चाहिँ चिन्न त मैले छोरा, म कहाँ छोरा।
यहाँ केशव भाइले चाहिँ दाजुभाइलाई चाहिँ एकदम
हजुर भाइ, अनि त्यो दुई भाइ को हुनुहुन्थ्यो, बुद्धिमान चाहिँ जेठो,
माथि जेठा।
welcome गरिराखेको अवस्था छ।
म त
अनि लेखबहादुर दाई, राजकुमार दाई भनेको साइलाको, अनि हामी भनेको कान्छाको, तिन भाइ।
ल है, चिसो चिसो ठाउँमा चाहिँ आज हामी आइपुगिरहेको अवस्था।
चिसो चिसो। अझै एक स्टेप छ, अझै एक स्टेप हो माथि।
हजुर माथितिर पनि छ नि होइन?
चिसो।
त्यो ठाउँको नाम चाहिँ के हो माथि चाहिँ?
हामी चाहिँ आइतबार गयौँ होइन, उतातिर डाँडामा,
ए आइतबारे भने त हामी पहिला गएको रहेछ। आइतबारे पहिला गएको हामी 2 साल अगाडि।
यता टेन्ट टाउन।
हजुर यहाँ हाम्रो होटलको मालिक नि भनौँ है, हाम्रो बुहारी हुनुहुन्छ केशवनी बुहारी। हजुरलाई स्वागत छ। हजुरको परिचय?
धन्यवाद दाइ। मेरो शोभा लिम्बू,
हजुर थर भन्नु पऱ्यो नि।
शोभा तुम्सा।
दुर्गा शोभा तुम्सा अनसङ्गो हाम्रो बुहारी हुनुहुन्छ है।
सो हजुर हजुर
अनि यहाँ चाहिँ एकदम राम्रो ठाउँ लाग्यो नि। यो ठाउँको नाम चाहिँ रमिते भ्यू पोइन्ट भन्दो रहेछ होइन?
हजुर।
अनि यहाँबाट चाहिँ कहाँ कहाँको अब कस्टमरहरू चाहिँ धेरै जसो आउँछन्?
यहाँ दमक अनि उर्लाबारी, बेलबारी अनि उता
हजुर हजुर, भनेपछि गर्मीको सिजनमा चाहिँ धेरै कस्टमरहरू चाहिँ लगभग आउनुहुन्छ उहाँहरू होइन?
लेटाङबाट पनि आउनुहुन्छ।
लेटाङबाट पनि आउनुहुन्छ है?
हजुर, उता बिर्तामोडबाट, बेसी चाहिँ दमकबाट आउनुहुन्छ।
हो, भनेपछि ए धेरै जस्तो छ नि। अनि के छ सुविधाहरू चाहिँ यहाँ हाम्रो, जस्तै नयाँ कस्टमरहरूलाई अलिकति यहाँ सुविधा, सेवा सुविधाहरू चाहिँ के के पाउँछ?
सेवा सुविधा त अब के भन्नु, त्यही अब खानु बस्नु, सेकुवा चिकन पोर्कहरू सबै बन्छ, लोकलहरू,
सेकुवाहरू चाहिँ चिकनको सेकुवा, सुँगुरको सेकुवा सम्पूर्ण बन्छ होइन?
कोदोको रोटीहरू, ढेँडोहरू,
ए भनेपछि एकदम पहाडी स्टाइलको पनि आइटमहरू बन्छ है?
पहाडी।
ए ल, यहाँ दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यो खालको आइटमहरू एकदम ब्रान्डेड ब्रान्डेड रमहरू, हुस्कीहरू है, वाइनहरू पाउँछ।
अब सामानहरू पनि सिधेर बियरहरू नपाएर उस्तै
दर्शक पनि तपाईँहरूले यो हेरेर पनि यो ठाउँमा यदि भिजिट गर्नुभएको छैन भने भिजिट गर्नुहोला। ल, हाम्रो बुहारी नानीले केही कुरा राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। सेवारो।
सेवाहरू।
दर्शक पनि यो चाहिँ मित्लाजुङमा रहेको टेन्ट टाउन भन्ने ठाउँमा चाहिँ हामी आइरहेको अवस्था छ। ल, चिसो चिसो मौसममा एकदम मजाले स्वच्छ वातावरणहरूले चाहिँ भरिएको ठाउँ। यहाँ हाम्रो करण बत्तिस, कुशल बत्तिसले चाहिँ फोटो सेसन गरिरहेको अवस्था छ।
गुरुजी प्लस दाइहरूले चाहिँ यहाँ अवलोकन गर्दै हुनुहुन्छ। त्यसै गरी यहाँ एभरेस्ट बेस क्याम्पको चाहिँ लोकेसन यस्तो अवस्थाको छ। त्यसै गरी यहाँ चाहिँ मार्दी हिमाल बेस क्याम्पको अवस्था यस्तो छ। ल यहाँ चाहिँ धौलागिरी बेस क्याम्प देख्न सक्नुहुन्छ तपाईँहरूले, यति मजाले सजावट गरिएको ठाउँ छ। दर्शक पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ ह्यान्ड वास, त्यो यो एकदम खोलाको बगरबाट चाहिँ यो चाहिँ एकदम नेचुरल्ली चाहिँ तपाईँको यहाँनिर राखेको अवस्था छ। यो चाहिँ कुनै यो बनावटी छैन, यसको हातको सिपको छैन। खोलामा कुदेर बग्दा बग्दा गरेर चाहिँ खिएर चाहिँ बनाएको अवस्था यस्तो छ। त्यसै गरी यहाँ कञ्चनजङ्घा बेस क्याम्प रहेको अवस्था छ। यहाँ चाहिँ यस्तो छ है, पुरै तपाईँको यहाँनिर होल्ड गर्न सक्नुहुन्छ। यो चाहिँ मेन ढोका छ। त्यसै गरी यहाँनिर आमा दबलाङ बेस क्याम्प रहेको छ। त्यसै गरी यहाँ चाहिँ मकालु बेस क्याम्प रहेको छ। यहाँनिर चाहिँ पुरै फोटो सेसन भइरहेको अवस्था छ। ल अहिले चाहिँ हामी टी टेन्टमा चाहिँ है भ्रमण गरेर हामी सम्पूर्ण दाजुभाइहरू चाहिँ घुर्दै गरेको अवस्था छ। हाम्रो मित्लाजुङको दिदी हुनुहुन्छ, हजुरलाई स्वागत छ। ल हजुरको सुरुदेखि परिचय भनिदिनुहोस् न है,
परिचय भन्नाले कस्तो परिचय दिनु?
हजुरको नाम, यो लोकेसनको नाम।
मेरो सन्तमाया गजमेर हो, वडा नम्बर 1 उत्तरे।
हजुर हजुर, वार्ड नम्बर 1, ओके।
हजुर,
अनि यो सिस्नो चाहिँ हजुरको यो अर्ग्यानिक हो नि होइन?
अर्ग्यानिक हो यो सिस्नो एकदम यहीँ फलेको यहीँ।
ओके, यहीँ फलेको हो, मित्लाजुङमै फलेको।
हजुर, म 100 रुपियाँ पोकाले बेच्छु।
अनि यो चाहिँ कसरी बेच्दै हुनुहुन्छ अहिले? 100 रुपियाँ पोकाले है।
हजुर
यो चाहिँ स्वास्थ्यको लागि एकदम फाइदाजनक छ। यो अर्ग्यानिक फलेको सिस्नो सम्झेर दर्शक पनि तपाईँहरू पनि यहाँ भिजिट गरेको दौरानमा उहाँ हाम्रो दिदीको केही यो सिस्नो चाहिँ किन्नु नभुल्नु होला है।
हजुर
अनि हजुरलाई कस्तो लाग्दैछ यो ठाउँ?
हजुर,
एकदम रमाइलो छ।
रमाइलो छ। तपाईँहरू आएर त हाम्रो पनि त
हामी चाहिँ अलिकति प्लेन एरियाबाट आएको, मधेस ठाउँबाट एकदम शीतल शीतल ठाउँमा घुम्न पाउँदा एकदम खुसी लागिरहेछ है,
यहाँको होटल जस्तो हावापानी एकदम राम्रो छ।
एकदम राम्रो छ है।
हजुर
ल उहाँ हुनुहुन्थ्यो हाम्रो दिदी है। के यो सिस्नुको बारेमा चाहिँ प्रश्न पारिदिनुकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
नमस्कार, Bye bye. सिस्नो कस्तो छ है?
लोकल हो एकदम,
लोकल हो नि यो चाहिँ है। यो तपाईँको आफ्नै कोठेबारीमा उब्जेको हो?
आफ्नै कोठेबारी।
कसरी पोकाएको यो चाहिँ?
100 रुपियाँ हो।
100 रुपियाँ हो।
हजुर,
एकदम राम्रो लाग्यो, म एक पोका लिएँ है त।
हुन्छ हुन्छ।
यसको फाइदा चाहिँ के के छ?
यसको फाइदा प्रेसर सुगरमा एकदम फाइदा, पेट सफा गर्छ एकदम राम्रो स्वास्थ्यलाई।
हो? हजुर हजुर, ल धन्यवाद है। ल दर्शकवृन्द, तपाईँहरूले पनि यहाँ अब मित्लाजुङमा भिजिट गर्दाखेरि चाहिँ यो सिस्नो लिन नभुल्नु होला है, एकदम स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ। र यहाँ भिडियो गर्ने फोटोग्राफर भतिजालाई धेरै धेरै धन्यवाद।
हुन्छ।
युपीमा।
दर्शकवृन्द, म तपाईँहरूलाई चाहिँ यहाँ मित्लाजुङ रमिते भ्यू पोइन्टमा रहेको यो हाम्रो होटल छ, हाम्रो प्रोभाइडर केशव अन्सम्बुज्यूलाई म देखाउन गइरहेको छु। ल भाइलाई स्वागत छ। यो तपाईँको होटलको बारेमा चाहिँ प्रश्न पारिदिउँ न।
हस् नमस्कार, म केशव बन्सनको सुब्बा,
हजुर हजुर
मित्लाजुङ 1 रमिते झन्डे डाँडा।
हजुर हजुर हजुर
यहाँ भनेको तराईवासीहरूको लागि एउटा चिसो खाने नजिकको गन्तव्य भनेको यो हाम्रो मोरङभरिको यो मित्लाजुङ हो।
हजुर हजुर
र तपाईँहरूलाई यहाँ खाना बस्नको लागि एकदम राम्रो सुविधा छ र अर्डर अनुसारको जे पनि परिकारहरू यहाँ बन्छ।
हजुर हजुर।
तपाईँहरूले अब हाम्रो ठाउँमा यो भिजिट गरेर यहाँ आइदिनु होला र तपाईँहरूलाई अब कन्ट्याक्ट नम्बर यहाँ मेरो केमा राखिदिनुहुन्छ त्यो मिलाएर काम भेटघाट गरेर भन्नु होला होइन।
होइन, त्यो ठिकै छ, त्यो तपाईँको त्यो चाहिँ अब भनौँ न। अनि अरू तपाईँलाई चाहिँ मैले सोध्न चाहेँ, यहाँ चाहिँ जति पनि नयाँ कस्टमरहरूको लागि चाहिँ यहाँ जति पनि भिजिटको लागि आउँछ, यसमा चाहिँ के छ तपाईँको सुविधा, सेवा सुविधाहरू?
सेवा सुविधा भनेको अब बस्नको लागि एकदम सुपथ मूल्यमा छ होइन, धेरै प्राइस पनि छैन, 500 रुपियाँ मात्रै छ।
हजुर,
तपाईँहरू अब लजको 500 रुपियाँ हो।
ओके, लजको चाहिँ 500। ओके, हजुर,
अब ग्रुपिङमा आउनुहुन्छ भने पनि 500मै एभाइलेबल हुन्छ।
ओके। त्यसमा कतिजना एडजस्ट हुनसक्छ एउटा रुमबाट?
6जना 7जना पनि गर्नुहुन्छ।
ओके, भनेपछि 5-6 जनाको लागि एक नाइटको लागि 500 रुपियाँमा तपाईँले एक रातको चाहिँ 500 रुपियाँमा चाहिँ उहाँहरूले चाहिँ अब गर्न सक्यो होइन?
डबल बेड पनि छ, सिङ्गल बेड पनि छ। हजुर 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 प्याकेजको लागि पनि आउनुहुन्छ भने त्यो पनि सुविधा हुन्छ होइन।
हजुर
त्यसरी अब मिलाएर गर्न सकिन्छ।
हजुर,
र अब कसैले अब 2-3 जना अब परिवार फ्यामिली आउनुहुन्छ भने त्यो पनि सुविधा छ।
सुविधा छ, सबै कुरो सुविधा छ, लज पनि छ प्लस।
हजुर खाना बस्नको होइन अर्डर अनुसार जे पनि बनिन्छ।
अनि अरू आइटम चाहिँ के के छ यहाँ खाने आइटम चाहिँ?
लोकल कुखुराहरू अब सेकुवाहरू अब खानेको चोइस अनुसारमा।
लोकल कुखुराको सेकुवा, सुँगुरको सेकुवा है।
हजुर कुखुरा ब्रोइलरको सेकुवा, जस्तै अब कोदोको ढेँडो अनि कोदोको रोटी, याङमेन विशेष लिम्बूहरूको परिकारमा पर्ने याङमेन त्यो पनि उपलब्ध छ।
ओके, त्यो चाहिँ एकदम फेभरेट हो नि त होइन? हजुर, ओके ओके, याङबेन पनि बनिन्छ है? त्यो चाहिँ केमा बनिन्छ?
कुखुराको मासु पनि बन्छ र सुँगुरको मासुमा पनि बन्छ।
ओके, कुखुरा पनि बन्यो तपाईँको, सुँगुर पनि बन्यो होइन?
हजुर हजुर
ल दर्शकबिन, तपाईँहरूले यो भिडियो यो भ्लग हेरेर चाहिँ तपाईँहरूले यहाँ भिजिट गर्नुहोला है। अब खास गरेर चाहिँ मेन गरेर तराईवासीहरूलाई चाहिँ अलिकति गरम सिजनको समयमा चाहिँ तपाईँले यो एकदम रमिते भ्यू पोइन्टमा आएर चाहिँ शीतल शीतल चिसो चिसो हावामा चाहिँ तपाईँले एउटा मनोरञ्जन लिनुहोला होइन।
हजुर
अनि यहाँ हाम्रो भाइको नम्बर भनिदिनुहोस् त, तपाईँको टेलिफोन नम्बर।
9741 760508।
हजुर, ओके, यो नम्बरमा तपाईँले सम्पर्क गरेर आउन सक्नुहुनेछ। यो नम्बर चाहिँ तपाईँको म स्क्रिनमा मेरो उसमा स्क्रिनमा राख्नेछु है। यो सम्झेर पनि तपाईँहरूले भिजिट गर्नुहोला है, नयाँ ठाउँ नयाँ अवलोकन गर्नुहोला भन्दै उहाँ हाम्रो केशव, हाम्रो होटलको चाहिँ रमिते भ्यू पोइन्टको प्रोभाइटर, होटलको प्रोभाइटर केशव अनसम्बु लिम्बूज्यूलाई धेरै धेरै धन्यवाद यो कुरो राखिदिनु भएकोमा है।
ल हस्, धन्यवाद। हस् धन्यवाद।
तपाईँहरू चाहिँ भ्रमण गर्नु नभुल्नुहोला। ओके, बाई बाई, सेवारो।
ल बाई बाई।
दर्शकबिन, यहाँ तपाईँहरूले पनि यदि यो ठाउँमा भिजिट गर्नुभएको छैन भने भिजिट गर्नुहोला है। सबै कुरोको सुविधा छ यहाँ। तपाईँहरूले अलिकति गरमको सिजनमा यहाँ अलिकति ठन्डा ठन्डा मौसम, चिसो चिसो मौसममा चाहिँ भ्रमण गरेर आनन्द लिनुहोला। ल, यति भन्दै आजको भिडियो, आजको भ्लगलाई म यही अन्त गर्न चाहन्छु है। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्छ, आफ्नो मनमा लागेको प्रतिक्रियाहरू दिनु नभुल्नुहोला भन्दै आजलाई म यहीँ बिदा हुन चाहन्छु। Okay, bye bye.
भेटघाट फेरि अब।
भेटघाट हुँदा नै हो बोल्ने मिठो बोली, कसलाई पो